नमस्कार दर्शकवृन्द, तपाईहरूले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरू नयाँ आउनुभएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरूले जानकारी पाउनुहुनेछ।
दर्शकवृन्द, 17 लाख जाली नोट प्रकरण, भारतमा छापेर नेपालमा तस्करी, लागु औषधिदेखि हतियार पनि ओसार पसार। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बाराबाट बरामद गरिएको नेपाली र भारतीय करिब 17 लाख नक्कली नोटहरू भारतमै छापिएको खुलिएको छ। बारा प्रहरीका अनुसार पक्राउ परेका 3 जना अभियुक्तबाट प्रारम्भिक अनुसन्धानको क्रममा सबै नोट भारतबाट आएको खुलेको छ। अनुसन्धानमा उनीहरूको गिरोह लागु औषधिदेखि हतियार तस्करीसम्म अन्य आपराधिक गतिविधिमा संलग्न रहँदै आएको खुलेको छ। उनीहरूको बयान अनुसार भारतमै छापेर उतैबाट नेपाल ल्याउने भनेका छन्। बाराका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले भने, आज साँझसम्म कुन कुन राज्यको कुन फ्याक्ट्रीमा जाली नोट छापिन्छ भन्ने कुरा पनि पत्ता लगाउने छौँ। 3 जना लागु औषधि कारोबारले लागु औषधि ओसार पसार गर्न भारतबाट बाराको नाका हुँदै नेपाल भित्रिँदै छन् भन्ने सूचनाको आधारमा लागु औषधि नियन्त्रण ब्युरो कन्ट्रोल र बारा प्रहरीको टोलीले थालेको चेकजाँचको क्रममा दिउँसो 1 बजे बाराबाट ठुलो प्रमाणमा नेपाली र भारतीय जाली नोटहरू भेटिएको थियो। बारा महागढीमाई नगरपालिका वार्ड नम्बर 2 बरियापुर 3 जनालाई नियन्त्रणमा लिई उनीहरूले बोकेको झोला चेक जाँच गर्दा नेपाली र भारतीय जाली नोट गरी करिब 17 लाख नोट बरामद भएको थियो। उनीहरूको साथमा 1000को 1465 थान अर्थात् 14,65,100को 743 थान अर्थात् 74,600 गरी कुल 25,49,600को नोट फेला परेको थियो। त्यसै गरी भारु 500को 284 थान अर्थात् 1,42,000 र भारु 50को 706 थान अर्थात् 35,300 गरी कुल भारु 1,77,300 फेला परेको प्रहरीले जनाएको छ। जाली नोटको कारोबार पक्राउ पर्नेमा बाराका 2 जना छन् भने 1 जना भारतीय युवक रहेका छन्। भारत मोतिहारी पूर्वी चम्पारण झरौखन करैया 10 बस्ने वर्ष रामविश्वास प्रसाद कुशवाहा, बारा आर्दस्तोवाका गापा 6का वर्ष 30का नरेन्द्र कुशवाहा र बारा सङ्गोनगढ नगरपालिका 5का 26का मनोज कुमार शाह तेली गरी 3 जनामाथि खोटा चलन मुद्दा दायर गरी तयारी भएको बाराका प्रहरी उपरीक्षक पङ्गेनीले बताए। उनका अनुसार यो गिरोह जाली नोटको ओसार पसार गर्ने मात्र नभई जुनसुकै आपराधिक गतिविधिमा सक्रिय रहेको खुलेको छ। लागु औषधि, जाली नोट, हतियार लगायत सबै प्रकारका तस्करी गर्ने गराउने गिरोह रहेको छ भन्ने खुलेको छ।